मलाई अचम्म लाग्छ, दिनानुदिन घटनाक्रम बढिरहेको छ। यही लकडाउन अवधिभरि फेरि पनि हरेक महिलाहरू सूचित हुनु परेको छ। घरेलु हिंसामा परेका छन्, बलात्कृत भएका छन् भने त्यसै गरी अहिले फेरि सामाजिक सञ्जालमा नयाँ घटना घटिएको छ। केही समय अगाडि एकदमै भाइरल भएकी सम्झना राउटे र उसको साथीको भिडियो भाइरल भएको छ। मलाई यसमा अलिकति आपत्ति भएको कारणले मैले यो भिडियो बनाइरहेको छु। राउटे हाम्रो नेपालको हकमा एकदमै लोपोन्मुख समूहमा पर्ने जाति हो। उनीहरूको आफ्नै भाषा हुन्छ, आफ्नै जाति हुन्छ, आफ्नै संस्कृति हुन्छ। उनीहरूले आफ्नो संस्कृतिलाई जोगाएर राखेका छन्, माया गरेका छन् र त उनीहरू माथि उठ्न सकेका छैनन्। उनीहरू वनमा डुलेर बस्ने फिरन्ती जातिहरू हुन्। यसलाई त सरकारले संरक्षण गरेर राख्नुपर्छ भनेका छन्। तर आज दुईजना युवतीहरूको तीनजना युवाले अस्मिता लुटेको छ। भिडियो आएको छ एकदमै यौन शोषणको, यौन दुर्व्यवहारको, होइन। विनोद पुन, त्यसै गरी दोमन घरती र भूपेन बुढा, यी तीनजनाले सम्झना राउटे र उसको साथीको एकदमै यौन दुर्व्यवहार गरेर उनीहरूको अस्मिता लुटेर भिडियो बनाएर हालेका छन्। अहिले जताततै भाइरल भएको छ। एकदमै दुखेसो हो यो, दुःखद कुरो हो। समाजलाई एकदमै विकृतिमा फैलाएको हो। उनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ सरकारले। सरकारले त्यहाँनिर ध्यान आकर्षण जाओस्। राष्ट्रिय मानवाधिकार आयोगले पनि विज्ञप्ति सार्वजनिक गरेको छ कि उनीहरूको कडाभन्दा कडा कारबाहीको माग होस् र उनीहरूको क्षतिपूर्ति जति पनि उनीहरूलाई चाहिँ भौतिक रूपमा उनीहरूलाई चाहिँ बलियो बनाउनुपर्छ, मानसिक रूपमा बलियो बनाउनुपर्छ भनेका छन्। त्यसैले त्यस्ता नरपिचास नैतिकता नभएकाहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा कारबाही होस्। Thank you.